गुड मर्निङ कान्छी, के गर्नुभयो?
Good morning.
साफसफाइ?
साफसफाइ
मामा भोलि बिहा कस्तो छ त? एक्साइटेड है?
यो डल्लै पुस्नुपर्छ ल, डल्लै निकालिदिनु न।
सबै पुस्नु पर्ने। ओके, गुड मर्निङ सबैजनालाई है। आज बिहानको समय, त्यही अब घरमा अलिअलि साफसफाइ गर्नुपर्ने छ है। अनि त्यसपछि गएर भोलिको लागि नि त रेडी हुनुपर्ने छ। अन्त केही सामानहरू अब प्याक गर्नु छ है, स्टिल प्याक गर्नु छ होइन।
हजुर,
अब उता जाँदाखेरि लानु पऱ्यो नि त, गिफ्टहरू दिनु पऱ्यो है। त्यही होला हौ सायद। के भन्नुहुन्छ?
त्यही भन्छु म, यस्तै भन्छु।
ल आज साफसफाइ गरिदिउँ है त्यसो भए सुरु।
यो बोक्नुहोस्
आम्मा बोकेको बिचरा,
बोक्नुहोस्।
आम्मा डन डन
लु, दुल्हा चाहिँ पुरै सफाइमा लागिरहेछ। साह्रो कामकारी छ मेरो बुढा।
हो।
ए बोल्दैन, म त निकै फुर्किहालेँ कि क्या।
अब नि यसरी घर सफा गर्नु छ हो। आज टाइम भने यही हो। ए बोक्यो बस्यो। अन्त त्यही छ, अब आज पाहुनाहरू आउँदैछ हो, अनि सफा राख्नु पऱ्यो घरहरू
पाहुना आउँदा मात्रै सफा राख्नुहुन्छ?
होइन। पाहुना आउँदैछ विशेष गरी भन्ने कुरा है।
डेली पुस्छु भन नि।
अब किनभने
उहाँले चाहिँ डेली घर पुस्नुहुन्छ हो।
भन्दाखेरि अब भोलि अन्त तपाईँको अब बिहा हो, भोलि भ्याउँदैन नि त, एकदम बिजी हुन्छ।
आजको लागि नि पुछिदिनु भएको, भोलिको लागि अझै।
आजै होइन, आज होइन, भोलि पुस्नुपर्छ। हेत्तेरिका पुसेको नि, अब घर पुस्ने काम सफा हुनु पऱ्यो नि त हौ। म के के भनिरहेको, पाहुना आइन्छ
अन्त त तर उहाँलाई चाहिँ डेली बरालले पुस्ने काम उसको हो। बिहान उठेर खाना म बनाइहाल्छु, अन्त उसको
होइन। बुढा भने यस्तो हुनुपर्छ।
धुन्छ उसले, अन्त पुस्ने काम, झाडु लगाउने दुईजना, त्यहाँदेखि काममा लाग्दिहाल्छ। बिहानको ड्युटी चाहिँ त्यही हो। तर आज यो ड्युटी कुनि किन मेरोमा परिरहेछ। यो ड्युटी चाहिँ मेरो थिएन, उहाँको ड्युटी थियो नि त यो कुच्चो सुच्चो लाउने।
ए माछाको मस्ती के हो, मजाले सफा गरिदिएर पन्च्याङ है।
दिनुभयो खाना माछलीलाई?
ल अब अझै काम पनि रहेको छ हो। त्यो अब घर पुसेर के गर्ने?
घर पुछेर लुगाहरू धुनु बिचाइरहेको छु।
त्यसो लुगा धुनु पर्ने। ओके ओके,
छैन, मच्चाहरू मात्रै छ धुने, त्यस्तो छैन।
मोजाहरू ओके ओके
मोजाहरू प्याकिङ छ स्टिल, यहाँ प्याकिङ छ, यहाँ रहिरहेको छ।
प्याकिङ छ अझै हो। अनि त्यसपछि गएर उयो पनि छ।
घाम मजाको लागेको छ।
म त के भन्दाखेरि नि अब यस्तो, अब म त के भन्न आँटेँ भन्दाखेरि चाहिँ नि,
पेरुङ्गो पनि एकदम रेडी। हजुर, पेरुङ्गो देखाइदिनु नि।
त्यही भन्न आँटेँ, सुब्बाको ज्वाइँ सुब्बाको बिहामा चाहिँ पेरुङ्गो, विदाउट पेरुङ्गो चाहिँ कस्तो हुन्छ भने, त्यही भएर हामीसँग यो खालको पेरुङ्गे हुनुपर्छ।
लिम्बुनी तिरे ढल्किने गीत मात्रै राम्रो।
लिम्बू यस्तो खालको पेरुङ्गे यस्तो हुन्छ यो हो। यसमा छक्कै जान्छ नि मासु, बङ बङ, 1 केजी 2 केजी रमाउने।
त्यति जाँदैन होला, एक केजी त जाँदैन हौ यसमा।
ल जान्छ नि 1 केजी यहाँ।
म त गाईको मुखमा लाउने जस्तो लागिरहेछ, ए गोरुको मुख
यो चाहिँ राई लिम्बूहरूको चाहिँ यो ढोकनी गर्दाखेरि चाहिँ यो पेरुङ्गे चाहिन्छ, सुँगुरको मासु हालेर होइन। त्यो
है। अब म पनि काममा लाग्नु पऱ्यो भने जस्तो लाग्यो है।
लाग्नु अब हामी सबैजना बाटो के चाहिँ
ढुङ्गा सुङ्गा पाउँदैन।
पाउँदैन रहेछ नि, पाउँदैन त्यहाँ।
खोइ कुन त। ल अहिले भने भोलि यहाँबाट जाने जन्तीहरूको लागि चाहिँ अब यो मेजबानको लागि हो, यहाँ चेयरहरू टेबलहरू छ। यता हाम्रो बुबु जहिले पनि आइबस्नुहुन्छ भिडियोमा, सोमराज बुबु। ल भोलि कडाइ हुने हो नि त।
कडाइ हुने भयो, कडाइ बबाल हुने भयो भोलि चाहिँ।
बबाल
कटिङवाला पाहुना।
हाम्रो अब त्यही छ, साफसफाइ चल्दैछ हो, त्यही छ एकदम तयारी सबैजना।
बवालै हुने अब भोलि। अब भोलि चाहिँ अब ढोकनीमा कति अब फाट्ने भयो है लुगाहरू।
एउटा प्र्याक्टिस गरेर देखाउनु त कसरी ढोक्नुहुन्छ? अलिक पर गएर, त्यो चेयरले अलिक डिस्टर्ब गर्यो।
कसरी भनेको
अलिक पर जानुहोस्, अलिक पर। ल 1 2 3 स्टार्ट।
ढोकनी कसो यस्तो भने होइन, यस्तो यस्तै हो।
लजायो त ढोक्नु त। ल फेरि
हो त्यो त प्र्याक्टिस त भइरहेको नि, यसरी जहिले पनि घर बनाउँदाखेरि ढोक्नु पर्छ यसरी हो।
डान्स गर्नु पऱ्यो भने त्यही स्टेप है।
यो तपाईँको कोकोनट ओइल
कसको भन्ने चाहिँ याद छैन।
कसको हो तर त्यहाँ किचन
एक्सपायर पनि भएको रहेछ।
एक्सहरू पनि भएर रहेछ, चल्छ है
एक्सपायर चाहिँ राम्रो होइन,
होला हो
केस भयो त चिन्नु हुँदैन क्या फेरि।
हुँदैन।
एक्सपायर चाहिँ भएको रहेछ। तपाईँले मलाई माया गर्छ
कस्तो कुरा गरेको आम्मा।
भन्नु न आन्सर चाहिँ।
हौ छोरी चोरेर ल्याइसके है, यस्तो दामी फुल आज पनि माया गर्छौ भनेर
ल गर्छु भने चाहिँ
यत्रो आँटले छोरी ल्याए हो। आम्मामा
अनि गर्छ नि होइन?
मक मक फुल ए आँगनमा फुलिरहेको फुल चाहिँ चोरेर ल्याउनु भने आँट हुनु पऱ्यो नि त। त्यो पनि मायाले आँट दिएको।
त्यही त गर्छ,
अझै पनि बिहा गर्छ, अझै सोध्छ माया गर्छ कि गर्दैन भनेर।
त्यही त गर्छ होइन।
गर्छ नि, किन
त्यसो एक घन्टा टक्कै मसाज गरिदिनु है। गर्छ भने चाहिँ मक्क फुललाई एक घन्टा गर्दैन नि। निन्द्रा
कस्तो ट्र्यापमा पारिदिन्छ नि यो मायाले चाहिँ, अम्मै ट्र्यापमा परिरहन्छ नि हौ।
एक घन्टा होइन, आधी घन्टा गर्दैन।
आधी घन्टा त्यतिकै पनि भयो होला अब त।
अब आधी घन्टा टक्कै एक घन्टा। तपाईँको पनि गरिदिन्छु नि अन्त म मसाज।
मेरो त पर्दैन यो भैया
I नाकबाट झन्डै सिकान्छु यो।
यो चाहिँ भैया थाहा छ
त्यस्तो गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ। आमामा यस्तो त गर्नु हुँदैन हौ। फेरि तपाईँले त्यसले गरेको नाकमा सिकाउनु होला जस्तो हुँदैछ, नगर्नु। यस्तो गर, त्यस्तो गर्नु हुँदैन टाउकोमा।
कस्तो हो अन्त?
अघि कस्तो गर्नु नि बिस्तारै।
अनि मसाज त गर्नु पऱ्यो नि, अन्त हुन्छ त। दिमाग पनि थर्किनु पऱ्यो नि अलिअलि त। हो
लुइ यस्तो हेर्नु नि, आधी घन्टा गर्नु भनेको उसलाई।
साह्रो छ हजुर।
ओइलिङ गर्नु सक्नु बित्तिकै काममा लाग्दिनु भयो फेरि।
हजुर
ओइलिङ गरेर फेरि काममा लाग्दिहाल्नु भएको।
लाग्दिहालेको।
के गर्नुभएको?
ए हेर्नु न बुढियाको मोजा, सबै बुढियाको मोजा,
त्यो मजा हेर्दै बुढी आएको होइन है, डरै लाग्दो उसको अब त्यो चाहिँ भन्नु सक्छु।
यो बुढियाको मोजा।
सबै
बुढियाले खालि एक दिन लाउँछ, दुई दिन धुनु लगाइहाल्छ हो।
बुढोले एक हप्ता लाउँछ।
छैन नि हो, साह्रो छ हजुर, साह्रो छ
यसो हेर्दाखेरि उसलाई मात्रै धुवाएको जस्तो देख्छ होला, तर त्यस्तो होइन।
हो। यो चाहिँ हो, मलाई मात्रै धुवाउँछु,
म तपाईँको धोइदिँदिनँ, म भ्याउँदा मैले धुन्छु, उसले भ्याउँदा उसले धुन्छ।
धुँदैन जिस्काएको धुन्छ नि, हामी मिलिमिली धुन्छौँ, मिलिमिली है।
हो
आज त धुँदा लुगा टाइम जान्छ क्या हो।
अब प्याकिङ गरौँ ल कि म गर्दै गरौँ?
प्याकिङ गर्नु अब
तपाईँ धुइस
सँगै गरौँ न ल।
के हो, पहिला पहिला त छोड्नु मान्दैन त हौ। पहिलो पहिलो बिहामा त छोड्नु मान्दैन त हौ।
है कहाँ छोडिन्छ हो, छोड्नु हुँदैन हो।
म चाहिँ के गरेँ,
पहिलो पहिलो माया त अन्त कडा हुन्छ त हो, छोड्नु हुँदैन नि हो।
त्यहाँदेखि छोडिँदै जान्छ है। अँ अरे त्यस्तो भन्नु हुँदैन है।
ए हो
फर्स्टमा त्यस्तो हुनसक्छ भने लास्टमा चाहिँ किन हुनु सक्दैन नि?
के चाहिँ?
अब फर्स्टमा चाहिँ अब के हो भन्छ नि, फर्स्ट फर्स्ट मायामा बिहामा भन्छ नि, तब चाहिँ त्यस्तो सबै गर्नु सक्नु अरे, बादमा चाहिँ किन गर्नु सक्दैन, किन हुँदैन? जस्तो फर्स्टमा छ त्यस्तै लास्टमा हो भनेको।
गर्छ हौ,
कोही कुनी हो भन्दा जस्तो गर्नुहुन्छ त।
गर्छ हौ। जानै मानेन त।
तपाईँको मजा भन्नु नि त्यो चाहिँ, तपाईँको मजा।
आधा तेरा। ल अब भने हामी चाहिँ मिठाई प्याक गर्न गइरहेछौँ।
अघि पनि भने त
फेरि भन्दैको नि त, हामी मिठाई प्याक गर्न गइरहेछौँ।
गरेको गरेकै छौ, गर्नु नै आँटेको छौ भनेको भनेकै।
उयो त है
हेर्नु जादु आएको आएकै छ।
हो रहेछ, खतरा पो रहेछ।
तपाईँ टेप टुटाउँदै गर्नु,
मलाई टेप चाहियो होइन,
खुट्टाले मिठाई झन्डै कुल्च्यो है।
मिठाई मिठाई।
कस्तो खानु मन परेन भन्नेको है मैले चाहिँ।
यो टेप त ठुलो छ त, अर्को टेप कहाँ गएछ?
ऊ माथि हेरिरहेको छ।
यहाँ ए के एउटै हो?
टेप चाहिँ कहिले एउटै हुन्छ, दुइटा हुँदैन ल।
ए अर्को सानो खालको टेप लगेछ भनेछ है,
ए अस्ति यसमा प्याकिङ गर्दा होला नि।
सानो खालको लगेछ। हामीले अर्को पनि ल्याएको थियो नि, त्यो सानो सानो थियो।
यस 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 यहाँ तपाईँ चाहिँ दिएको गर्नु नि।
दिएको दिएकै
ज्वाइँ हुनु कस्तो हुँदो रहेछ? सजिलो
ज्वाइँ हुनु साह्रो छ,
साह्रो छ, के साह्रो छ?
ज्वाइँ हुनु साह्रो छ भने होइन, खासै बेहुला हुनु साह्रो छ भनेको,
बुढा हुनु सजिलो कि ज्वाइँ हुनु सजिलो?
दुइटै हुनु साह्रो। आज त ज्वाइँ पनि भइसकेको छुइनँ नि त, अहिले त बुढा छु।
बुढा हुनु साह्रो रहेछ कि ज्वाइँ हुनु? त्यही त
ज्वाइँ हुनु त सजिलै होला, बुढा चाहिँ साह्रो छ। आम्मामामा कस्तो होइन प्याक कहिले यसरी सबै कुच्चे त। अनि
मैले अहिलेसम्म त्यस्तो गर्दैछु।
यसरी म एकखेप देखाउँछु नि, म एकखेप देखाउँछु, एकखेप मात्रै त्यहाँ भयो, म देखाउँ, म टाल्दिनँ लु, टाल्दिनँ टाल्दिनँ
मलाई याद तपाईँले कस्तो गर्नेवाला छ भनेर, मलाई याद तपाईँले कस्तो गर्नेवाला छ।
टाल्दिनँ, म टाल्दिनँ। यसो गर्नुहोस् हो, सुन्नुहोस् न, ल जता पनि गर्नु न,
त्यो यता फोल्ड गर्नुपर्छ, यतापट्टि हो त्यो। मैले बुझेँ, मलाई पनि आउँछ त्यस्तो, यस्तोवाला भनेको होइन।
ल गर्नु। चटक्कै हुन्छ त्यो, चिटिक्के
अहिलेसम्म चाहिँ मैले यस्तै गरिराख्दाखेरि चिटिक्कै हुनु अरे। अहिलेसम्म मैले यस्तै गरिरहेको थिएँ।
चिटिक्के भइगयो त अन्त।
ए उयो हुचुकिरहेको ए मैले गरेको कति चिटिक्कै छ। यो चाहिँ अर्कै खालको, यो चाहिँ यस्तो गर्नुपर्छ,
हे प्रभु,
यसलाई चाहिँ यस्तो कुनै के नमिल्दाखेरि चाहिँ त्यस्तो भन्नु त्यो स्वाट्ट यसरी आउँछ। यहाँ टेपिदिनु, सुट्टो टेपिदिन्छ हौ, भएन त। यसो भने चाहिँ छिटिक्कै भयो नि। यहाँ
यहाँ पनि भएन।
तपाईँको गल्ती हो, यस्तो सही बुढी पाएँ भनेको जस्तो भएर हेर्दै कति चिटिक्कै भइरहेको छ।
ल एउटा रेडी भयो ल, अब सबै कम्प्लिट गरेर देखाउँछु ल। अहिले फेरि अल्छी लाग्छ होला तपाईँहरूलाई है। ल अब भने तपाईँको गिफ्ट पनि प्याक भइसकेको छ एकदमै मजाले होइन। है कान्छी, हतु भयो भएको छैन?
भएको छैन, म सुब्बाको छोरी हो।
सुब्बाको छोरी आम्मामामा दर्रो रहेछ त है। सुब्बाले माजु प्याक गरेर सकिसक्यौँ हो,
सुब्बाले पो अरे।
सुब्बा र राईले। अब भने चाहिँ नि
पूर्वेलीपट्टि ढल्किने लिम्बुनीपट्टि जाने
अब भोलिको लागि एकदम रेडी हो।
पनि नि हौ। त्यस्तो हुँदो रहेछ। लाइक अरू बेला अब कहीँ कता स्कुलमा फङ्सन छ होइन, कसैको केही बिहाहरू छ भने चाहिँ एक्साइटेड भएर पुरा त्यो हुँदो रहेछ होइन।
हजुर
आफ्नै हुँदाखेरि चाहिँ त्यस्तो हुँदैन रहेछ हौ।
अहिले पनि धुसेर पुस्रे भएर वेडिङ गरेको बिहान यस्तो त्यतिकै त्यस्तो हुँदो रहेछ।
अब कति बेला धुनु नि?
अब यो सबै सकेर त्यस्तो हुँदो रहेछ हौ जिन्दगीमा।
रहेछ रहेछ, त्यस्तो पो रहेछ।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
मलाई पनि ठिकै छ अहिले।
होइन, अब सपोज केही भए एक्साइटेड कहीँ जानु थियो भने के अब के हुन्थ्यो नि, कुन नि के भएको के भएको,
ल गिफ्टहरू यत्तिकै भइसकेछ। अब के गर्नुपर्ने हो भन्दाखेरि नि के
यसलाई सबै मिलाएर राख्नुपर्ने होला।
यसलाई सबै मिलाएर राख्नु अब। ल त्यत्तिकै भन्दै आजको यो भिडियोलाई पनि कान्छी यहाँ अन्तमा राखिदिउँ है।
आइया यहीँसम्म पेरुङ्गो नदेखाउने अन्त तपाईँ दार्जिलिङको पेरुङ्गो, पेरुङ्गो भनेको त त्यो हो भित्रको जिनिस।
अन्त अघिदेखि त बिहानै दार्जिलिङ पेरुङ्गो भनेको मासु बोक्ने झोला भनेको। ए ल हो कि होइन लु भन्नुहोस् तपाईँहरू, मासु बोक्ने झोलालाई पेरुङ्गो भन्छ हो।
कुन भाषाबाट?
अन्त मासु चाहिँ हामीले कहाँबाट ल्याउँदैछ?
दार्जिलिङ।
दार्जिलिङबाट। यहाँ पाउँदैन अहिले सिक्किममा ठ्याप्पै। लु ल यता हाम्रो जनक भेना हुनुहुन्छ, यता शिवबु, यता हाम्रो बाङ्गा, यता चाहिँ ठेट सुब्बा परेछ, फेरि सुब्बाको हातमा चाहिँ फेरि यही परेको छ। आम्मै हट
औ फेजा नि हौ, फेजा हौ, सेवार हो, आदङबेहरू सेवार हो, औ बाक्सा हो।
बाक्सा। ल पेरुङ्गो यसरी बनाइ हुन्छ है तपाईँको, मासु हालेर ए पत्ता पहिला, त्यसपछि गएर पेरुङ्गोभित्र।
ए के हो?
बुनाइ चाहिँ रडी हुनु परेछ नि।
पेरुङ्गो कुनै पो ए लोड गरेर पो रहेछ है।
आम्मामा सुब्बाले साह्रो पार्यो।
सुब्बाले साह्रो पाऱ्यो यहाँ।
एक एक किलो हुनुपर्छ कि पर्दैन नि?
यता आगो हुनुहुन्छ।
ए अच्छा अच्छा अच्छा,
बेसी दियो भने पल्किन्छ,
हो
अरू केही भेना
अर्को पालि फेरि बेसी मागिदियो भने त रड्डी हुन्छ।
हजुर हजुर, सुब्बाहरूको यस्तो हुन्छ है।
के मेसेज छ?
एकदम
राईहरूको पनि यही हो।
अब शुभ विवाहको लागि एकदम यहाँनिर तर्खरको लागि यहाँनिर सबै कुरो भइरहेको छ।
बेसी
अब भित्र सबै प्याकिङ भइरहेको छ। यता अब यहाँनिर
एकदम पल्टिने खालको यो चाहिँ एकदम
योसँग चाहिँ अब अलिकति यसो हो। अनि अब तपाईँको अहिले चाहिँ एकदम दुःखको समय हो कि
दुःखको समय।
के भयो झन्? ओ
यता पनि देखाइदिनु
के हो त्यो भिडियो हो कि भिडियो पठाएको कि लाइभ हो त्यो?
ल। अब ए मेरो पनि नानाको छोरी भएछ भनेपछि चाहिँ म चाहिँ मामा भएँ है आजकै दिनमा। मम्मी बोजू भयो, खुसी हुनुहुन्छ
ल त के अघि
बोजू
मम्मी?
चिलाउनु मिल्छ?
भयो एकदम खुसी, मेरो नातिनी भएको छ, खुसी लाग्यो एकदम।
आमा नातिनी धेरै खुसी छ मम्मी।
तर म पो हस्पिटलमा जानु नपाएर विश्वास भयो नि हो,
त्यही त है, यता पनि त्यता पनि सबै मिलाउनु पर्ने।
विश्वास भयो। छोराको बिहामा पनि मिलाउनु पर्ने, अब उता पनि हो, त्यसले गर्दा विश्वास भयो नि।
आपा खुसी हुनुहुन्छ?
खुसी छु,
नातिनी
नातिनी धनी भयो,
हो त बाजे भयो।
बुढो भयो अब।
बुवा यसलाई बुवा चट्ट काटेर होइन, यत्रो त पिस निकाल्नु, यत्रो
ऊ आयो पत्ता पत्ता आयो आकुको हातबाट।
हामी जाने नि,
सरर काटेर यत्रो त पिस निकाल्नु सरर।
हामी जाने नि, ए उसलाई हामी जाने नि।
रेडी हुँदैछ।
चार लगाएर एकदम
आमा बेहुलाको आमा त टक्कै लाएर रेडी भइसकेको छ। आम्मा कलर सलर हानिदिएर देखाइदिन्छ।
कलर सलर लगाएको अब एकदम भोलिको लागि हिरो नै हुनु पऱ्यो नि।
भनेपछि पऱ्यो पऱ्यो पऱ्यो, किन परेन? बेहुली बिचरा काम गर्दैछ। भोलिको लागि पनि हो?
आजको लागि मात्रै हो।
ए आजको लागि मात्रै। भोलि त बिहानै उठ्नु पऱ्यो नि है, बिहानै उठेर काम गर्नु पऱ्यो कि परेन आमा?
भोलि त बिहान 4 बजी उठ्नुपर्छ होला, निन्द्राले साह्रो पर्छ अब।
साह्रो पर्छ। अझै गाडी पनि डेकोरेट गर्नु छ,
तपाईँहरू उठ्नु बित्तिकै चराचुर उठ्नु बित्तिकै डेकोरेसन पनि लागिहाल्यो। तपाईँहरूले त्यस्तो लगाउनु पर्दैन नि त है, केटाहरू त प्यान्ट स्यान्ट तपाईँहरू
त्यो बिहानदेखि गरौँ भने भ्याउँछ हौ नानी, भ्याइहाल्छ बिहान गर्नु त।
भ्याउँछ?
बिहान बेलुका गऱ्यो भने त फेरि बाटोमा हिँड्ने केटाकेटी कता कता के के चकचक गर्छ।
बाटोमा।
ल अब रेडी हुँदैछ, हैनाले पनि ल्याउँदैछ यहीँ। अब भोलिको लागि एकदम रेडी सेडी गो हुन आँटेछ। यहाँनिर फ्रुटहरू छ, ड्राई फ्रुट, त्यसपछि गएर खाजेहरू।
रेडी हो? आज सबै रेडी पार्नुपर्ने छ नि त, भोलि बिहान त भ्याउँदैन हो, हतार हुन्छ।
उता
ल अब पेरुङ्गो चाहिँ प्याक हुँदैछ।
उयो ट्र्याप छैन
पेरुङ्गो त प्याक भइसक्यो हो मासु,
त्यसलाई ट्र्यापले
यो सबै दार्जिलिङबाट सिधै लिएर आएको। आम्मा
एकदम पेरङ्गेको त्यहाँ
रनिङहरू केही थिएन कि सिधै।
देखाइदिनुहोस् त। Okay okay.
पेरेङ्गोकै
यति छैन त छोरी नै नदिने भन्छ अन्त, यति त हुनै पर्ने रहेछ।
साह्रो छ। अर्काको छोरी ल्याएपछि त यस्तो पेरेङ्गो चाहिँदो रहेछ, साह्रो रहेछ।
अरे साह्रो छ,
सुब्बाको छोरी साह्रो रहेछ हौ,
साह्रो साह्रो।
साह्रो रहेछ। धन्न टाउको खुट्टा चाहिँ मागेन, यो मात्रै मागेको छ मात्रै। खोक्पा मागेको त झन् साह्रो पऱ्यो, बोकेर लानु सक्दैन। यही एक डोको भइसक्यो ऊ, कसले बोक्नु?
यही एक डोको भएछ हो, सुब्बा ज्वाइँ अब्बै।
यहाँ ज्वाइँ छ हाम्रो, ज्वाइँ सुब्बा ज्वाइँ यहाँ है, सुब्बा ज्वाइँ छ।
अब सेवार आतंक भ्याउ लाखेन हो थेमा न्याति।
धन्न सुब्बा ज्वाइँ पनि ठिकै यहाँ छ र मात्रै।
भोलि चाहिँ सुब्बा दाइले डह्रो बोक्ने भयो।
सुब्बा ज्वाइँ छ हाम्रो यहाँ रेल ठेल्ने एकदम।
हौ ताँदिको बिहादेखि त हौ दुईजनाको साह्रै बिहा त मिठो हुन्छ हौ। ऊ त्यहाँ डोको डोकोमा छ, अब जानुपर्ने बिहान। यहाँ हामी यसलाई एकदम यहाँ तैनात लागिरहेको छौँ, गुटुङटुङ लागिरहेको छौँ, यहाँनिर गरिरहेको छौँ एकदम।
गुटुङटुङ
यहाँ अब
भोलि त धुलो उड्नु पऱ्यो है।
विदेशबाट सुँगुर मगाएर पनि बिहा त गर्नुपर्ने कुरा। अब भोलि 10 बजी जाँदैछौँ। हजुर तपाईँहरूले अब भुलाक हेर्दै गर्नु होला।
के भन्नुहुन्थ्यो भन्नु नि,
होला खेल्दै गर्नु होला।
के हाँसेको हाँसेको मैले?
यो त तपाईँले पो बोक्नुपर्छ त खास भनेको है
अम्मै
डोको।
ल
27वटा करेक्ट पेरिङको छानेर एउटा झोलामा लाएर।
यसमा चाहिँ के मासु लगाउने?
ल अहिले रातिको समयमा गाडी डेकोरेट हुँदैछ, आदि गर्ने है भाइ।
अझै एउटा टेप चुटाउनु।
कट्याङबाट आएको है, यता हेर्दैन भाइ, बिकी भाइ नामथाङ राते पानीबाट हो डेकोरेट गर्नुको लागि चाहिँ बोलाएको मैले।
नामथाङबाट कटिङबाट
कति लाखमा हो भाइ?
मगाएको हो।
हो कति लाखमा हो?
ती पालक मान्छे, ती पालक मान्छे।
ल अब डेकोरेट गर्नु आँटेको है त। पेरुङ्गो भनेको मासु बोक्ने झोला भनेको। ए ल हो कि होइन? लु भन्नुहोस् तपाईँहरू, मासु बोक्ने झोलालाई पेरुङ्गो भन्छ। त्यही अब त्यत्तिकै अब यो भिडियोलाई आज यहाँनिर,
यो भिडियो यो भिडियो त मेरो त डर दुखिसक्यो त।
ल यो भिडियोलाई आज यहाँनिर अन्त राख्छु भन्दै बाई बाई।
यो भिडियोलाई यहाँसम्म राख्नु पर्यो।